नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई फ्रुट कस्टर्ड बनाएर देखाउँदैछु। फ्रुट कस्टर्डको लागि यहाँ हामीलाई आधा लिटर दुध चाहिन्छ। मैले यहाँ दुध पकाउँदैछु। त्यसै गरी फ्रुटहरू चाहिन्छ। मैले यसमा अनार, अङ्गुर अनि त्यसपछि केरा लिएकी छु। त्यसपछि यो कस्टर्ड पाउडर अनि यो घोल्नको लागि मैले 1 कप दुध लिएकी छु। त्यसै गरी चिनी, एउटा ठुलो भाँडो लिने, त्यसमा कस्टर्ड पाउडर खनाउने। टोटल यसमा 3 चम्चा कस्टर्ड पाउडर छ। अब यसमा दुध राखेर फिट्ने। यसलाई राम्रोसँग फिट्नुपर्छ, यो गाँठो नपर्ने गरी। कस्टर्ड फिटेर रेडी भइसक्यो। दुधलाई 5 मिनटसम्म उमालिराख्नुपर्छ यसरी। दुध राम्रोसँग पाकिसकेको छ। अब म यसमा चिनी राख्छु। चिनी राखेर एकछिन पकाउनुपर्छ। चिनी राखिसकेपछि दुध राम्रोसँग पाकिसकेको छ। अब म हिट अफ गर्छु। हिट अफ गरिसकेपछि यो घोलेको कस्टर्ड पाउडरको घोललाई म यसरी खन्याउँछु। हिट अन गर्ने। राम्रोसँग पाकिसकेको छ। अब म हिट अफ गर्छु। पाकिसक्दाखेरि यस्तो हुन्छ। अब यसलाई म अर्को भाँडोमा खनाउँछु। अब यसलाई चिसो पार्नको लागि फ्रिजमा 1 घन्टा जति राख्नुपर्छ। मैले फ्रिजबाट 1 घन्टापछि निकालिसकेँ। यस्तो देखिएको छ यो। अब यसमा म फ्रुट्स हाल्छु। यसमा म फ्रुट्सहरू राख्दैछु। फ्रुट कस्टर्ड बनेर तयार भइसकेको छ। यो खानको लागि एकदमै रेडी छ। हजुरहरूलाई हाम्रो भिडियो र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।